4K television अब तपाई सँगसँगै।
नमस्कार जी, नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीद्वारा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। मन्त्रीमा नियुक्त भएका 4 मन्त्रीद्वारा शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण। सरकारद्वारा जेएनजी घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँच आयोग गठन। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरिएको जानकारी। हिन्दूहरूको महान पर्व बडा दशैं आजदेखि विधिवत रूपमा सुरु। दुर्गा भवानीको पूजा गर्न देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। पेरुको राजधानी लिमामा सरकार विरुद्ध सडक आन्दोलन। भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध आन्दोलन गरिएको उल्लेख। र एसिया कप अन्तर्गत क्रिकेट खेलमा भारतको जित। भारतद्वारा पाकिस्तान 6 विकेटले पराजित। अब समाचार विस्तारमा। अन्तरिम सरकारका नवनियुक्त 4 मन्त्रीहरूले आज शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आज शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त 4 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ खुलाउनु भएको छ। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परिवारले मन्त्रीको शपथ लिनुभएको हो। सिन्हालाई उद्योग कानून र भूमि व्यवस्था मन्त्रालय, पुनलाई शिक्षा विज्ञान तथा प्रविधि, खरेललाई संचार तथा सूचना प्रविधि र परियारलाई कृषि मन्त्रालयको जिम्मेवार दिएको छ। 4 मन्त्री थप भएसँगै सुशीला कार्की नेतृत्वको मन्त्री परिषद 8 सदस्यीय मन्त्रीमण्डल भएको छ। त्यस्तै यसअघि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका रामेश्वर खनाललाई सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। सरकारले जेएनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो साँझ बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। जाँचबुझ आयोगको सदस्यतामा पूर्व एआईजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेको र समितिलाई 3 महिनाको समय दिएको गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनु भएको छ। बैठकले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा एआईजी डाक्टर मनोज केसीलाई सरुवा गर्ने निर्णय गरेको छ भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई सरुवा गरी सो पदमा मनोज सिलवाललाई नियुक्त गरेको छ। शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने निर्णय भएको गृहमन्त्री अर्यालले बताउनु भएको छ।
र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआईजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआईजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ।
बैठकले जेएनजी आन्दोलनका क्रममा ध्वस्त भएका सार्वजनिक सम्पत्ति पुनर्निर्माणका लागि आयात गर्ने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट दिने निर्णय गरेको छ। प्रभावित उद्योग र व्यवसायीहरूले तिर्नुपर्ने ऋणको म्याद सार्ने निर्णय भएको बताइएको छ। जेएनजी आन्दोलनका बेला क्षतिग्रस्त सवारी साधन र मेसिन लगायतमा सामान मिनाहा गरी कवाडीका रूपमा लिलाम बिक्री गर्ने निर्णय समेत बैठकले गरेको छ। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको बताइएको छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाइने गरिन्छ। बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। बिहानैदेखि भक्तपुरको ब्रह्मायणी मन्दिर सहित अन्य धार्मिक स्थलहरूमा दर्शनार्थीको भिड लागेको छ। भक्तपुरका नवौं शक्तिपीठमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन रहेको छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिने खमय जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवा गराई पूजा गरेको खमये राँगोलाई दौडाउँदै ल्याएर ब्रह्मायणीमा बलि दिने प्रचलन छ। नवमीको दिन रातिभरि र दशमीको दिन ब्रह्मायणीमा हजारौंको भिडमा मेला गर्ने गरिन्छ। यस्तै बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका माटो लिन भक्तपुरको च्यामसिङमा भने भिड लाग्ने गरेको छ। भक्तपुरको च्यामासिङमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गर्दै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्नका लागि घट स्थापना गरिन्छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले विशेष महाधिवेशनमा जाने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले मौजुदा केन्द्रीय समिति विघटन गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। त्यसका लागि असोज 9 गते केन्द्रीय कमिटी बैठक बोलाइएको समेत उहाँले बताउनु भएको छ। केन्द्रीय कमिटी अघि असोज 8 गते स्थायी कमिटिको बैठक बस्ने समेत प्रवक्ता सापकोटाले बताउनु भएको छ। बैठकमा पार्टीको नेतृत्व हस्तान्तरणको विचार, विधि प्रक्रियाबारे प्रारम्भिक छलफल भएको, यसबारे विस्तृत प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने निर्णय भएको उहाँले बताउनु भएको छ।
विश्लेषण र त्यसपछि सबै कमरेडहरूले आफ्नो धारणा र टिप्पणी राख्नुभयो। त्यसमा अब सरकारले जुन फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ, घोषित मितिमा नै निर्वाचन गर्नुपर्छ। त्यसको लागि पार्टीको तर्फबाट खेल्न सक्ने भूमिका सबै खेलिन्छ र निर्वाचन घोषित मितिमा नै गर्नुपर्छ भन्ने।
बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्दै फागुन 21मा घोषित मितिमा निर्वाचन हुनुपर्ने भन्दै त्यसका लागि पार्टीको तर्फबाट भूमिका खेल्ने निर्णय समेत गरेको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले मतदाता नामावली ऐन संशोधन प्रस्ताव गृह मन्त्रालयमा पठाएको जनाइएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति घोषणा भएको अवस्थामा मतदाता नामावली संकलनका लागि ऐनमा संशोधन गर्नुपर्ने बताउँदै सो प्रस्ताव मन्त्रालय पठाइएको बताउनु भएको छ। यसअघि गृहमन्त्री ओमप्रकाश अर्याल र आयोगबीच मतदाता नामावलीमा नयाँ युवाको नामावली संकलन गर्ने विषयमा छलफल भएको थियो। उहाँले निर्वाचन घोषणा भएपछि नाम दर्ता गरिने छैन भनेर मतदाता ऐनको दफा 4 मा उल्लेख भएकाले विद्यमान ऐन अनुसार मतदाता नामावली संकलन गर्न ऐनले रोकेको समेत बताउनु भएको छ। उहाँले ऐन बनाउने तथा संशोधन गर्ने अधिकार संघीय संसदलाई हुने र त्यसका लागि आयोगले सहजीकरण गर्ने बताउनु भएको छ। अहिलेको अवस्थामा सरकारले अध्यादेश मार्फत ऐन संशोधन गर्न सक्ने आयोगले जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनका क्रममा नेपाली कांग्रेसका 48 जिल्ला कार्यालयमा क्षति भएको जनाइएको छ। जेएनजीको प्रदर्शनका क्रममा प्रदर्शनकारीले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहित उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रदेश सभापति लगायत नेताहरूका 95वटा निवासमा आगजनी, तोडफोड, लुटपाट भएको कांग्रेसले जनाएको छ। गत भदौ 24 गते कांग्रेसका देशभरका पार्टी कार्यालय तथा नेताहरूको निजी सम्पत्तिमा भएको तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनाका बारेमा प्रारम्भिक विवरण कांग्रेसले सार्वजनिक गरेको छ। कांग्रेसको सूचना संचार तथा प्रसार विभाग प्रमुख मीन विश्वकर्माले प्रदर्शनकारीले केन्द्रीय कार्यालय जलाएर ध्वस्त पारेको र कुनै पनि सामान नबचेको तथा 10 करोड रुपियाँ बराबरको क्षति भएको बताउनु भएको छ। त्यसैगरी कांग्रेसले आन्दोलनका क्रममा ज्यान गुमाएका सबैप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै शोकुल परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै पार्टीले उक्त घटनाको सत्य तथा छानबिन गरी दोषीलाई कारबाहीको माग गरेको छ। कांग्रेसले यस्तो जटिल मोडमा आवेग र उत्तेजना होइन, विवेक, संयम र धैर्यले काम गर्न सबै नेता तथा कार्यकर्तामा अनुरोध गरेको छ। सर्वोच्च अदालतमा दशैं बिदामा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने जनाएको छ। दशैं अवधिमा घटस्थापना, विजयादशमी, कोजाग्रत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। अदालतको न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा भने घटस्थापना, विजयादशमी, कोजाग्रत पूर्णिमा र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने जनाइएको छ। मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। असोज 1 गतेदेखि 5 गतेसम्म 29,660 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएको प्रहरीले जनाएको छ। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जनाइएको छ। ट्राफिक प्रहरीका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्य स्थलमा गएको जनाइएको छ। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएको बताइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले समाजका विभिन्न क्षेत्र, व्यक्ति, समूह र राजनीतिक दलका नेताहरूबाट आएका घृणाजन्य अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। आयोगले आइतबार विज्ञप्ति जारी गरी घृणाजन्य अभिव्यक्तिप्रति तत्काल बन्द गर्न समेत निर्देशन दिएको छ। आयोगले जेएनजी आन्दोलनपछि नयाँ सरकार बनेको र निर्वाचन समेत घोषणा भएको अवस्थामा समेत घृणाजन्य अभिव्यक्ति सार्वजनिक भइरहनु चिन्ताजनक विषय भएको उल्लेख गरेको छ। आयोगले यस्ता अभिव्यक्तिले समाजमा हिंसात्मक गतिविधिलाई प्रश्रय दिने खतरा बढेको जनाउँदै त्यस्ता कार्य तत्काल रोक्न समेत भनेको छ। मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विचार तथा अभिव्यक्ति स्वतन्त्रता नागरिकको आधारभूत अधिकार भए पनि यसलाई संयमित, मर्यादित र मानवाधिकारको मूल्य मान्यताको परिधिभित्र रहेर प्रयोग गर्नुपर्ने बताउनु भएको छ। आयोगले अन्तर्राष्ट्रिय मानवाधिकार कानून, नेपालको संविधान तथा मुलुकी अपराध संहितामा समेत अरूको मर्यादामा ठेस पुग्ने, गाली वा बेइज्जती गर्ने कार्यलाई दण्डनीय बनाइएको प्रावधान स्मरण गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो एक वर्षमा 137 मुद्दा दर्ता गरी 753 जना प्रतिवादी विरुद्ध 6 अर्ब 1 करोड 84 लाख 72,692 रुपैयाँ 83 पैसा बिगो माग दावी गरेको जनाएको छ। अख्तियारले आर्थिक वर्ष 2081-82 मा मात्र 37,026 वटा भ्रष्टाचार जन्य कसुर, प्रदिय दुरुपयोग, सार्वजनिक सम्पत्तिको नोक्सानी लगायतका कसुरमा उजुरी प्राप्त गरेको जनाएको छ। आयोगका प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले 37,026 वटा उजुरी मध्ये 29,703 वटा अर्थात् 80% उजुरीको प्रारम्भिक अध्ययन पूरा भइसकेको बताइएको छ। उहाँले 11,060 वटा उजुरी कारबाहीको प्रक्रियामा रहेको समेत बताउनु भएको छ। आयोगले 927 वटा उजुरी विस्तृत अनुसन्धान भएको र 17,130 वटा तामेलीमा राखिएको जनाएको छ। अन्य 586 वटा उजुरी सुझावसहित तामेलमा राखिएको जनाएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको आयोगको 35औं वार्षिक प्रतिवेदन अनुसार पछिल्लो एक वर्षमा मुद्दा दर्ता गरिएकोमा सबैभन्दा बढी 135 वटा भ्रष्टाचारजन्य कसुर र अन्य 2 वटा सम्पत्ति शुद्धिकरणको रहेको समेत जनाइएको छ। यसमध्ये 37 वटा घुस सम्बन्धी रहेका छन्, 35 वटा गैरकानूनी लाभ हानि सम्बन्धी, 26 वटा नक्कली शैक्षिक प्रमाणपत्र, 24 वटा सार्वजनिक हानि नोक्सानी सम्बन्धी, 8 वटा गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा र अन्य 4 वटा विविध विषयमा रहेको आयोगले जनाएको छ। अख्तियारमा बागमती प्रदेशको सबैभन्दा बढी उजुरी परेको समेत जनाइएको छ। सरकारले यात्रुवाहक सवारी साधनका लागि आजदेखि देशभर रुट पर्मिट खुला गरेको छ। चाडपर्वमा यातायात व्यवस्थापनका लागि आजदेखि असोज 22 गतेसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गरेको यातायात व्यवस्था विभागले जनाएको छ। यस्तै बुटवल नारायणघाट सडक खण्डको दाउन्ने क्षेत्रमा दशैं अवधिभर ठूला मालवाहक सवारी साधनको सञ्चालनमा रोक लगाइएको छ। तर खाद्यान्न लगायतका अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारीलाई भने निरन्तर सञ्चालन गर्न पाउने विभागले जनाएको छ। यस्तै बाटो अवरुद्ध बनेका कारण मुगलिन नारायणगढ सडक खण्ड लगायतमा सवारीको जाम बढेको र आजदेखि देशभर रुट पर्मिट खुला गरिरहेकाले सबै निकायलाई सहजीकरणका लागि यातायात व्यवसायी राष्ट्रिय महासंघले आग्रह गरेको छ। काठमाडौँबाट बाहिरिने यात्रुवाहक सवारी साधन जाम भइरहेको छ। समयमा गन्तव्यसम्म पुग्न नसकेको समस्या रहेको समेत बताइएको छ। आजदेखि अत्यावश्यक बाहेकका मालवाहक सवारी साधन नपठाउन र यात्रुवाहक सवारीलाई पहिलो प्राथमिकता दिने सहमति भएकोमा पूर्ण कार्यान्वयन गर्न समेत आग्रह गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल बीओपी प्रसौनी भट्टाले पर्सा जिल्लाको पोखरिया नगरपालिका वडा नम्बर 7 जगतपुर मननपुर गाउँबाट भारी मात्रामा प्रतिबन्धित लागु औषध चरेस बरामद गरेको छ। हिजो राति सशस्त्र प्रहरी निरीक्षक चेतन बाहाकोठीको कमान्डरमा 6 जनाको गएको गस्ती टोलीले सानो बाख्रा राख्ने फुसको छाप्रोमा घेरा हाली सर्च गर्दा दुईवटा कालो झोलामा राखिएको 19 किलो 126 ग्राम अवैध लागु औषध चरेस फेला पारेको बताइएको छ। तर सो चरस कसको हो भन्ने पुष्टि नभएकाले अनुसन्धान भइरहेको सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बलले जनाएको छ। उक्त बरामद चरेस सशस्त्र प्रहरी नायब उपरीक्षक शम्भु कटुवालले गस्ती टोलीलाई जिम्मा दिई इलाका प्रहरी कार्यालय पोखरियामा बुझाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढका सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज कार्कीले बताउनु भएको छ।
अब अर्थ समाचार। नेपाल वायु सेवा निगमले असोज 9 गतेदेखि चीनको ग्वाङझाओमा सिधा उडान भर्ने जनाएको छ। वायु सेवा निगमले पहिलो पटक काठमाडौँ ग्वाङझाओ काठमाडौँ उडान सेवा सुरु गर्न लागेको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जनाउनु भएको छ। उहाँले सो उडानका निम्ति निगमले सबै प्राविधिक तयारी पूरा गरिसकेको समेत बताउनु भएको छ। निगमले ग्वाछाओ उडानका लागि अनुमति पाइसकेको छ। निगमले हरेक हप्ता 3वटा नियमित उडान भर्ने तालिका तय गरेको जनाएको छ। पहिलो उडान असोज 9 गते, दोस्रो उडान 12 गते तथा त्यसपछि असोज 30, कार्तिक 2 र 6 गते उडान भर्ने तालिका तय भएको बताइएको छ। त्यसपश्चात प्रत्येक आइतबार, मंगलबार र शनिबार ग्वाछाओतर्फ सिधा उडान हुने बताइएको छ। काठमाडौँबाट ग्वाछाओसम्मको एकतर्फी भाडा दर 30,000 र दोहोरो टिकट 50,000 रुपैयाँ तोकिएको निगमले जनाएको छ। अध्यक्ष अधिकारीले लामो समयको प्रयासपछि चीनको यस महत्वपूर्ण सहरमा उडान सेवा विस्तार गर्न सफल भएको बताउनु भएको छ। निगमले निकट भविष्यमै काठमाडौँबाट दक्षिण कोरिया र अस्ट्रेलियातर्फ पनि सिधा उडान सुरु गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरुमा भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध सडक आन्दोलनले चर्किँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। पेरुमा आन्दोलन चर्किँदै जाँदा राजधानी लिमा सहरमा सरकार विरोधी प्रदर्शनमा सहभागी सयौं प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको समाचार संस्था एएफपीले जनाएको छ। प्रदर्शनकारीहरूले ढुङ्गा र लट्ठी प्रहार गर्दा प्रहरीले अश्रु ग्यास प्रयोग गरेर भिड नियन्त्रणमा लिएको बताइएको छ। जेनेरेसन जेड नामक युवाहरूको समूहले आयोजना गरेको सो प्रदर्शन अहिले देशमा फैलिँदै गएको समेत बताइएको छ। संगठित अपराध, सार्वजनिक पदमा देखिएको भ्रष्टाचार र भर्खरै पारित गरिएको पेन्सन सुधार सम्बन्धी कानूनको विरोधमा सो प्रदर्शन भइरहेको उल्लेख गरिएको छ। सो प्रदर्शनको क्रममा झडप हुँदा पत्रकारहरूलाई सुरक्षाकर्मीले चलाएको गोलीको छर्राबाट घाइते भएको बताइएको छ। प्रहरी प्रशासनका अनुसार 3 जना प्रहरी जवान समेत घाइते भएको जनाइएको छ। देशमा जबरजस्ती, असुरी र अपराधका घटना बढ्दो रहँदा नागरिकमा सरकारप्रति असन्तुष्टि बढेको देखिएको छ। सर्वेक्षणहरूमा सरकार र संसदप्रति नागरिकको विश्वास कमजोर हुँदै गएको समेत देखिएको छ। संसदले पारित गरेको नयाँ कानून अनुसार युवा वर्गलाई निजी पेन्सन कोषमा अनिवार्य रूपमा आबद्ध गराइने व्यवस्था गरिएको छ। तर अस्थिर रोजगारीको वातावरणमा यस्तो व्यवस्था अन्यायपूर्ण भएको भन्दै आलोचना भइरहेको छ। अब खेल समाचार। एसिया कप T20 cricket प्रतियोगिता अन्तर्गत सुपर 4 को खेलमा भारतले पाकिस्तानलाई हराउँदै विजयी भएको छ। दुबईमा हिजो राति भएको खेलमा भारतले पाकिस्तानलाई 6 विकेटले हराउँदै विजयी भएको हो। पाकिस्तानले दिएको 172 रनको लक्ष्य भारतले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। त्यसअघि टस जितेको भारतले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानले 5 विकेटको क्षतिमा 171 रन जोडेको थियो। सुपर 4मा यसअघि बंगलादेशले श्रीलंकालाई हराएको थियो। भारतले यसअघि समूह चरणमा पनि पाकिस्तानलाई पराजित गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीद्वारा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। मन्त्रीमा नियुक्त भएका 4 मन्त्रीद्वारा शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण। सरकारद्वारा जेएनजी घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँच आयोग गठन। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरिएको जानकारी। हिन्दूहरूको महान पर्व बडा दशैं आजदेखि विधिवत रूपमा सुरु। दुर्गा भवानीको पूजा गर्न देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। पेरुको राजधानी लिमामा सरकार विरुद्ध सडक आन्दोलन। भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध आन्दोलन गरिएको उल्लेख।
एसिया कप अन्तर्गत क्रिकेट खेलमा भारतको जित। भारतद्वारा पाकिस्तान 6 विकेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।